शान्ति। आज बाबाको महावाक्य 2081 जेठ 7 सोमबार 20 मे। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी बाबाबाट भक्तिको फल लिनको लागि आएका छौ। हामी किन आएका छौँ? हामीले 63 जन्म भक्ति गर्यौँ। हामीले त्यो भक्तिको फल लिन हामी बाबाको पासमा आएका छौँ। जसले धेरै भक्ति गरेका हुन्छन् उनीहरू नै ज्ञानमा अगाडि बढ्छन्। जसले धेरै भक्ति गरेका हुन्छन् उनीहरू नै ज्ञानमा अगाडि बढ्छन्। प्रश्न छ, कलियुगी रजाइमा कुन दुई कुराको आवश्यकता हुन्छ जुन सत्ययुगी रजाइमा हुँदैन? हैन? कलियुगी रजाइमा दुई कुन कुराको आवश्यकता हुन्छ जुन सत्ययुगी रजाइमा हुँदैन? सबैले उत्तर तयार गर्नुभयो। हामी हरेक दिन बाबाको मुरली सुन्छौँ, फेरि पनि नयाँ नयाँ प्रश्न, नयाँ नयाँ उत्तर, किनकि नयाँ नयाँ चिन्तन पनि हामीले गरिरहन्छौँ। उत्तर छ, कलियुगी रजाइमा मन्त्री र गुरुको आवश्यकता हुन्छ। सत्ययुगमा यी दुवै हुँदैनन्। कलियुगमा कुन चाहिँ दुई कुराको आवश्यकता पर्छ? कलियुगी रजाइमा मन्त्री र गुरुको आवश्यकता हुन्छ। सत्ययुगमा यी दुवै हुँदैनन्। त्यहाँ कसैको राय लिनुपर्ने आवश्यकता हुँदैन, किनकि सत्ययुगी रजाई सङ्गममा बाबाको श्रीमतद्वारा स्थापना हुन्छ। यस्तो श्रीमत मिल्छ जुन 21 पिँढीसम्म चल्छ र सबै सद्गतिमा हुन्छन्। त्यसैले गुरुको पनि आवश्यकता हुँदैन। अहिले बाबाको श्रीमतमा चलेको हुनाले सबै सद्गतिमा हुन्छन्, त्यसैले त्यहाँ कुनै गुरुको पनि आवश्यकता हुँदैन। ओम शान्ति। ओम शान्तिको अर्थ के हो? स्वधर्ममा टिक्यौ वा आफूलाई आत्मा सम्झेर बस्यौ भने शान्त रहनेछौ। यसलाई भनिन्छ स्वधर्ममा रहनु। भगवानो वाच, स्वधर्ममा टिक। तिम्रो बाबा बसेर तिमीलाई पढाउनुहुन्छ। बेहदको बाबाले बेहदको पढाइ पढाउनुहुन्छ, किनकि बाबा बेहदको सुखदाता हुनुहुन्छ। बाबा पनि बेहदको, पढाइ पनि बेहदको, सुख पनि बेहदको। यसैले बाबा भन्नुहुन्छ हर कुरा बेहद। पढाइबाट सुख मिल्छ नि। अब बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बस। बेहदका बाबा आउनुभएको छ तिमीलाई हिरा जस्तो बनाउन। हिरा जस्ता देवी देवताहरू नै त हुन्छन्, त्यो कहिले बन्छन्? यति उच्च पुरुषोत्तम कसरी बने? यो कुरा बाबा बाहेक अरू कसैले बताउन सक्दैन। प्रजापिता ब्रह्माका बच्चा तिमी ब्राह्मणहरू ठहरियौ, फेरि तिमी देवता बन्नु छ। ब्राह्मणहरूको चोटी हुन्छ, तिमी शूद्रबाट ब्राह्मण बनेका छौ। तिमी प्रजापिता ब्रह्माको मुख वंशावली हौ, कोख वंशावली त होइनौ। कलियुगी सबै हुन् कोख वंशावली। साधु सन्त ऋषिमुनि आदि सबै द्वापरदेखि लिएर कोख वंशावली बनेका छन्। अहिले केवल तिमी प्रजापिता ब्रह्मकुमार ब्रह्मकुमारीहरू नै मुख वंशावली बनेका छौ। यो तिम्रो हो सर्वोत्तम कुल, देवताहरूभन्दा पनि उत्तम कुल। अहिलेको कुल हाम्रो ईश्वरीय कुल हो। त्यसैले बाबा भन्नुहुन्छ यो देवताहरूभन्दा पनि उच्च कुल हो, देवताहरूभन्दा पनि उत्तम कुल, किनकि तिमीलाई पढाउने, मनुष्यबाट देवता बनाउने बाबा आउनुभएको छ। बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, किनकि भक्ति मार्गका यहाँ आउँदै आउँदैनन्, यहाँ आउँछन् ज्ञान मार्गका, जो ज्ञानमा चल्नेवाला छन्, जो बाबाको हर कार्यमा सहयोगी छन्, देवता भन्ने आत्माहरू छन्, ती आत्माहरू नै यहाँ आउँछन् भन्नुहुन्छ बाबा। तिमी आउँछौ बेहदका बाबासँग भक्तिको फल लिनको लागि, तर भक्तिको फल कसले लिन्छन्? जसले सबैभन्दा बढी भक्ति गरेका होलान् उनीहरू नै पत्थरबाट पारस बुद्धि बन्छन्। उनीहरू नै आएर ज्ञान लिन्छन्, किनकि भक्तिको फल भगवानले नै आएर दिनुपर्छ। यी राम्रोसँग बुझ्नुपर्ने कुरा हुन्। अहिले तिमी कलियुगीबाट सत्ययुगी, विकारीबाट निर्विकारी बन्छौ अथवा पुरुषोत्तम बन्छौ। तिमी आएका छौ यस्ता लक्ष्मीनारायण जस्ता बन्नको लागि। हामी जस्ता छौँ बाबालाई सबै थाहा छ, फेरि पनि यति बल भरोसासँग भन्नुहुन्छ, तिमी सबै बच्चाहरू आएका छौ कस्ता बन्न? लक्ष्मीनारायण जस्ता बन्न। यी भगवान भगवती हुन्, त्यसैले अवश्य पनि यिनलाई भगवानले नै पढाउनुहुन्छ। भगवान वाच, तर भगवान कसलाई भनिन्छ? भगवान त एक हुनुहुन्छ। भगवान कुनै सय करोडौँ हजारौँ हुँदैनन्। भगवान धेरै लाखौँ सयौँ हजारौँ करोडौँ हुँदैनन्। भगवान त एक हुनुहुन्छ। ढुङ्गामा माटोमा हुनुहुन्न। बाबालाई नचिन्नाले दुनियाँ कति कङ्गाल बनेको छ। अहिले बच्चाहरूलाई थाहा छ, यहाँ यिनको लक्ष्मीनारायणको राजधानी थियो। जो यिनका बालबच्चा आदि थिए ती राजधानीका मालिक थिए। तिमी यहाँ आएका छौ राजधानीको मालिक बन्नको लागि। यी अहिले त छैनन् नि, लक्ष्मीनारायण अहिले त छैनन्। यहाँ यिनको राज्य थियो। बच्चाहरूलाई सम्झाइन्छ, जब यी देवी देवताहरूको राजधानी थियो, सूर्यवंशी र चन्द्रवंशी थिए। जतिखेर देवी देवताहरूको राज्य थियो त्यो बेला बाबा भन्नुहुन्छ सूर्यवंशी अनि चन्द्रवंशी थिए। तब अरू कुनै धर्म थिएन। यस समयमा फेरि अरू सबै धर्म छन्, यो धर्म छैन। जुन समयमा सूर्यवंशी चन्द्रवंशी थिए ती समयमा अरू कुनै धर्म थिएनन्। अहिले सबै धर्म छन्, फेरि आदि सनातन देवी देवता धर्म छैन। यो धर्म छैन। यो जुन जग फाउन्डेसन हो, जसलाई मूल जरा पनि भनिन्छ, यस समयमा मनुष्य सृष्टिरूपी वृक्षको मूल जरा सारा सडेको छ, बाँकी सबै खडा छन्। अब ती सबैको आयु पुरा हुन्छ। यो मनुष्य सृष्टिरूपी भेराइटी वृक्ष हो। भिन्न नाम रूप देश काल अनेका अनेक छन् नि। कति ठुलो वृक्ष छ। बाबा सम्झाउनुहुन्छ, कल्प कल्प यो वृक्ष जीर्ण तमो प्रधान हुन्छ अनि फेरि म आउँछु। सत्ययुगमा त सबै हराभरा हुन्छ, गुण ज्ञान शक्ति वैभव पवित्रता सबैबाट। फेरि वृक्ष बढ्दै बढ्दै जान्छ। बाबा भन्नुहुन्छ यो तमो प्रधान हुन्छ, जीर्ण हुन्छ, सबै शक्ति नष्ट हुन्छ अनि म फेरि आउँछु। तिमीले मलाई पुकार्छौ, बाबा आउनुहोस्, हामी पतितहरूलाई आएर पावन बनाउनुहोस्। हे पतित पावन भन्छौ भने निराकार बाबालाई नै याद गर्छौ। साकारी त कहिल्यै याद आउने छैन। पतित पावन सद्गति दाता हुनुहुन्छ नै। एक पतित पावन सद्गति दाता एक शिव बाबा नै हुनुहुन्छ। सत्ययुग भएको बेला तिम्रो सद्गति थियो, अहिले तिमी पुरुषोत्तम सङ्गम युगमा बसेका छौ। बाँकी अरू सबै कलियुगमा छन्, तिमी छौ पुरुषोत्तम सङ्गम युगमा। उत्तम भन्दा उत्तम पुरुष वा उत्तम भन्दा उत्तम भनेर गायन एक भगवानको नै छ। उत्तम भन्दा उत्तम पुरुष वा उच्च भन्दा उच्च भनेर एक बाबालाई नै चिनिन्छ। उच्चा तेरा नाम, उच्चा तेरा धाम, उच्च भन्दा उच्च परमधाममा निवास गर्नुहुन्छ नि। यो धेरै सहजै बुझ्नुपर्ने कुरा हो। सत्ययुग, त्रेता, द्वापर, कलियुग, फेरि हुन्छ सङ्गम युग। यसको बारेमा कसैलाई थाहा छैन। ड्रामामा यो भक्ति मार्ग पनि बनेको छ। यस्तो भन्न सकिँदैन, बाबा फेरि यो भक्ति मार्ग किन बनाउनु भयो, यो त अनादि हो। यो भक्ति मार्ग किन बन्यो बाबा, नबनेको भए पनि हुन्थ्यो भनेर बाबा भन्नुहुन्छ, नबन, यो त के हो, अनादि हो। जब दुई युग पुरा हुन्छ फेरि भक्ति सुरु हुन्छ। बाबा भन्नुहुन्छ यो अनादि हो। मैले बसेर तिमीलाई यस ड्रामाको रहस्य सम्झाउँछु। मैले बनाएको भए फेरि भन्नेछौ कहिले बनाउनु भयो।
बाबा भन्नुहुन्छ यो अनादि हो। सुरु कहिले भयो यो प्रश्न उठ्न सक्दैन। भक्ति पनि कहिलेदेखि सुरु भयो? द्वापरबाट सुरु त भयो, तर कति कति वर्षदेखिबाट द्वापर युगमा सुरु भयो यो त हिसाब छैन। त्यसैले बाबा भन्नुहुन्छ जसरी ड्रामा अनादि छ, भक्ति पनि अनादि छ। यदि फलाना समयमा सुरु भयो भन्यो भने तब भन्ने छौ कहिले बन्द हुन्छ, तर होइन, यो चक्र त चलि नै रहन्छ। तिमीले चित्र पनि बनाउँछौ नि, ब्रह्मा विष्णु शङ्करका, यी हुन् देवता, त्रिमूर्ति देखाउँछन्। त्यसमा सर्वोच्च शिवलाई देखाउँदैनन्, उहाँलाई छुट्याइदिन्छन्। ब्रह्मा विष्णु शङ्करलाई देखाउँछन्, तर त्यसभन्दा माथि बिन्दु स्वरूप शिव बाबालाई देखाउँदैनन्। ब्रह्माद्वारा स्थापना त्यो त अहिले भइरहेको छ। तिमीले आफ्नो राजधानी स्थापना गरिरहेका छौ। राजधानीमा त सबै प्रकारका पद हुन्छन्, राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री हुन्छन्। यी सबै हुन्छन् राय दिनेहरू। सत्ययुगमा राय दिने कोही चाहिँदैन। अहिले तिमीलाई जुन राय अथवा श्रीमत मिल्छ त्यो अविनाशी बन्छ। अहिले हेर राय दिनेहरू कति छन्, धेरैभन्दा धेरै छन्। पैसा खर्च गरेर मन्त्री आदि बन्छन् राय दिनको लागि। स्वयं सरकारले पनि भन्छ यो धेरै भ्रष्टाचारी छ, धेरै खान्छ। यो त हो नै कलियुग, त्यहाँ त यस्तो हुँदैन। सत्ययुगमा यस्ता कुनै पनि भ्रष्टाचारका कुराहरू हुँदैनन्। मन्त्री आदिको आवश्यकता हुँदैन। यो मत 21 जन्म चल्छ, तिम्रो सद्गति हुन्छ। त्यहाँ त गुरुको पनि आवश्यकता हुँदैन। सत्ययुगमा न गुरु न त मन्त्री हुन्छन्। तिमीलाई अहिले श्रीमत मिल्छ अविनाशी 21 पिँढीको लागि, 21 वृद्धावस्थाको लागि। बुढो भएपछि फेरि शरीर छोडेर गएर बच्चा बन्छौ। जसरी सर्पले एक काँचुली छोडेर फेरि अर्को लिन्छ, जनावरको उपमा दिइन्छ। मनुष्यमा त अलिकति पनि अक्कल छैन, किनकि पत्थर बुद्धि छन्। सर्पले त एउटा काँचुली छोडेर फेरि अर्को शरीर लिन्छ, त्यति अक्कल छ। तर मनुष्य शरीर छोड्नु पर्दा कति दुखी हुन्छन्, डराउँछन्। त्यसैले बाबा भन्नुहुन्छ सर्पमा जति पनि मनुष्यमा अक्कल छैन। बाबा सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, तिमी ब्राह्मण ब्राह्मणीहरू हौ। ग्रन्थमा पनि पढ्ने सुन्ने त सबैले गर्छन्। मुत पलिती कपड धोए भगवानलाई बोलाउँछन्, आएर आत्माका मैला कपडा धुनुहोस् भनेर। हामी सबै आत्माहरूको बाबा आएर हाम्रो कपडा सफा गर्नुहोस्। शरीर त धुनु छैन, आत्मालाई धुनु छ, किनकि आत्मा नै पतित बनेको छ। भन्छन् पतित आत्मालाई आएर पावन बनाउनुहोस्। हामी सबैले बाबालाई पुकार गर्यौँ, बाबा आउनुहोस्, हामी पतित बनेका छौँ, हामीलाई फेरि पावन बनाउनुहोस् भनेर। त्यसैले बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, मलाई यहाँ आउनुपर्छ। म नै ज्ञानको सागर हुँ, पवित्रताको सागर हुँ। तिमीहरूले म बेहदको बाबासँग बेहदको वर्षा लिन्छौ। हदका पिताबाट हदको वर्षा मिल्छ। हदको वर्षामा धेरै दुःख छ। त्यसैले बाबालाई याद गर्छन्। हदको पिताबाट वर्षा त मिल्छ, सम्पत्ति मिल्छ, तर यो सम्पत्तिमा चाहिँ के छैन? खुसी छैन, सुख पनि छैन, स्वस्थ पनि छैन। यदि सबै भएको भए त फेरि पारलौकिक बाबालाई याद नै गर्दैनथ्यौँ। अथाह दुःख छ। बाबाले भन्नुभएको छ, यो पाँच विकार रूपी रावण तिम्रो सबैभन्दा ठुलो दुश्मन हो। यसले आदि मध्य अन्त दुःख दिन्छ। हे प्यारा बच्चाहरू, बाबाले कति प्यारसँग हामीलाई सम्बोधन गर्नुहुन्छ। हे प्यारा बच्चाहरू, यदि यो जन्ममा ब्राह्मण बनेर काममाथि विजय प्राप्त गर्यौ भने जगतजित बन्छौ। तिमीले पवित्रता धारण गर्छौ देवता बन्नको लागि। तिमी आएका हौ आदि सनातन देवी देवता धर्मको स्थापना गर्नको लागि। यो हो पुरुषोत्तम सङ्गम युग। यसमा पुरुषार्थ गरेर पावन बन्नु छ।
कल्प पहिला सूर्यवंशी चन्द्रवंशी घरानाका जति पावन बनेका थिए ती अवश्य बन्छन्। समय त लाग्छ नि। कल्प पहिला जो जति बनेका थिए, सूर्यवंशी बनेका थिए, चन्द्रवंशी बनेका थिए, ती आत्माहरू अहिले पनि अवश्य बन्नेछन्, तर समय त लाग्छ नै। बाबाले धेरै सहज युक्ति बताउनुहुन्छ। अब तिमीहरू बाबाका बच्चा बनेका छौ, यहाँ तिमीहरू कसको पासमा आएका हौ? उहाँ त हुनुहुन्छ निराकार, उहाँले शरीरको सापटी लिनुभएको छ। उहाँले स्वयं बताउनुहुन्छ, यो हो धेरै जन्मको अन्त्यको पनि अन्त्यको जन्म। ब्रह्मा बाबाको धेरै जन्मपछिको अन्तिम जन्म हो भन्नुहुन्छ। त्यसैले यो भयो सबैभन्दा पुरानो तन। म आउँछु नै रावणको पुरानो आसुरी दुनियाँमा र उसको शरीरमा, जसले आफ्नो शरीरलाई पनि जान्दैनन्, आफ्नो बारेमा केही थाहा छैन। एक त म रावणको दुनियाँमा पुरानो दुनियाँमा आउँछु र दोस्रो जसले आफ्नो बारेमा केही बुझेका छैनन् म तिनकै तनमा आउँछु भन्नुहुन्छ बाबा। यो हो धेरै जन्मको अन्त्यको जन्म। जब यिनको वानप्रस्थ अवस्था हुन्छ तब म प्रवेश गर्छु। गुरु पनि सदैव वानप्रस्थ अवस्थामा बनाइन्छ। भनिन्छ नि, 60 त लाग्यो लाठी। 60 भएपछि व्यवहार सबै आफ्ना बच्चाहरूलाई उत्तराधिकारीहरूलाई सुम्पिएर आफू फेरि केमा जानु छ, साधना गर्न, घर छोड्ने अथवा साधना गर्ने, कुनै तीर्थमा गएर बस्ने, सबै चिजबाट लगावबाट मुक्त हुने। यसैले बाबा के भन्नुहुन्छ, 60 त लाग्यो लाठी। घरमा बस्यौ भने बच्चाहरूको लट्ठी लाग्छ। त्यसैले भाग घरबाट। बच्चाहरू यस्ता हुन्छन् जसले पितालाई पनि लट्ठी हान्न बेर लगाउँदैनन्। भन्नेछन् मर्यो भने धन हामीलाई मिल्छ। वानप्रस्थीहरूका धेरै सत्सङ्ग हुन्छन्। तिमीलाई थाहा छ सर्वका सद्गति दाता एक हुनुहुन्छ, उहाँ सङ्गम युगमा नै आउनुहुन्छ। सङ्गम युगमा जब तिमीले सद्गति पाउँछौ बाँकी सबै शान्तिधाममा रहन्छन्। यसलाई भनिन्छ सर्वको सद्गति। बाबा बाहेक अरू कोही पनि सद्गति दाता हुन सक्दैन। न कसैलाई श्री भन्न सक्छौ, न श्री श्री। श्री अर्थात् श्रेष्ठ हुन्छन् देवताहरू। श्री लक्ष्मी, श्री नारायण उनलाई भनिन्छ। उनीहरूलाई त्यस्तो बनाउने को हुनुहुन्छ? श्री श्री शिव बाबालाई नै भन्नुपर्छ। श्री भनेको त श्रेष्ठ हो, तर बाबा भन्नुहुन्छ जसलाई पनि श्री लगाउँछन्। श्री श्री शिव बाबालाई नै भन्नुपर्छ। त्यसैले बाबाले भुललाई सिद्ध गरेर बताउनुहुन्छ, तिमीले यति गुरु बनायौ फेरि पनि यस्तै हुन्छ। तिमीले फेरि तिनै गुरु आदि बनाउनेछौ, चक्र फेरि उही दोहोरिनेछ। तिमी स्वर्गमा हुँदा त्यहाँ तिमी सुखधाममा हुन्छौ, त्यहाँ पवित्रता, सुख, शान्ति सबै हुन्छ। कहाँ? जब हामी सबै स्वर्गमा थियौँ त्यहाँ पवित्रता, सुख, शान्ति सबै हुन्छ। त्यहाँ झगडा आदि हुँदैन। बाँकी यति सबै शान्तिधाममा जान्छन्। सत्ययुगलाई लाखौँ वर्ष भनिदिन्छन्। बाबा भन्नुहुन्छ लाखौँ वर्षको कुरा हुँदै होइन, यो त 5000 वर्षको कुरा हो भन्ने पनि गर्छन्। मनुष्यका 84 जन्म दिन प्रतिदिन सिँढी तल झर्दै तमो प्रधान बन्दै जान्छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, ड्रामा यस्तो पनि बनेको छ। नाटकको पात्र भएर ड्रामाको क्रिएटर, डाइरेक्टर, मुख्य एक्टरलाई चिन्दैनन् भने के भन्ने? ड्रामाको कलाकार भएर त्यसलाई रच्नेवाला को हो, मुख्य डाइरेक्टर को हो, एक्टर को हो भनेर चिन्दैनन् भने त्यस्तालाई के भन्ने? बाबा भन्नुहुन्छ यस बेहदको ड्रामालाई कुनै पनि मनुष्य मात्रले बुझ्दैनन्। यो कुरा बाबा आएर सम्झाउनुहुन्छ, भन्नुहुन्छ शरीर लिएर पाठ खेल्छु, त्यसैले नाटक भयो नि। नाटकका मुख्य पात्र को हुन्? यस 5000 वर्षको जुन नाटक छ यसको मुख्य पात्र को होला? कसैले बताउन सक्दैन। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो बेहदको ड्रामा कसरी जुम्रा जसरी चल्छ, टिक टिक चलिरहन्छ। मुख्य हुनुहुन्छ सर्वोच्च बाबा, जो आएर सम्झाउनु पनि हुन्छ र सर्वको सद्गति पनि गर्नुहुन्छ। सत्ययुगमा अरू कोही हुँदैन, धेरै कम हुन्छन्। ती जो थोरै हुन्छन् उनीहरूले सबैभन्दा बढी भक्ति गरेका हुन्छन्। बाबाको बच्चा जति आउनुहुन्छ, बाबाले के भन्नुहुन्छ, ती धेरै थोरै छन् को धेरै भक्ति गर्नेवाला, र उनीहरूले नै फेरि धेरै ज्ञान पनि उठाउँछन्। तिम्रो पासमा प्रदर्शनी वा म्युजियममा उनीहरू नै आउँछन् जसले धेरै भक्ति गरेका छन्। एक शिवको भक्ति गर्नु, यसलाई भनिन्छ अव्यभिचारी भक्ति। फेरि धेरैको भक्ति गर्दा गर्दा व्यभिचारी बन्छन्। पहिला त एकै शिव बाबाको भक्ति हुन्छ, पछि फेरि देवी देवताहरूको, त्यसपछि पनि फेरि अन्य चौबाटो दोबाटोको, यसरी भक्तिमा पनि अनेका अनेकको याद बढ्दै जान्छ। धेरैको याद गर्नलाई के भनिन्छ? व्यभिचारी याद। अहिले त बिल्कुलै तमो प्रधान भक्ति छ। पहिला सतो प्रधान भक्ति थियो, फेरि सिँढी उत्रिँदा उत्रिँदा तमो प्रधान बनेका छन्। यस्तो हालत भइसकेपछि बाबा आउनुहुन्छ सबैलाई सतो प्रधान बनाउन। यस बेहदको ड्रामालाई पनि तिमीले अहिले बुझेका छौ। ड्रामा के हो, कसरी चल्छ, कहाँबाट फेरि यो सृष्टि चक्र सुरु हुन्छ, फेरि कसरी परिवर्तन हुन्छ, यी सबै कुरा हामीलाई थाहा छ। फेरि हामीले त्यसलाई दोहोऱ्याइरहेनौँ, स्मृतिमा ल्याएनौँ भने बिर्सिन्छौँ। तब बाबा भन्नुहुन्छ तिमीलाई यो पनि थाहा छ, त्यो थाहा छ, सबै कुरा थाहा छ। थाहा भएको कुरालाई हामी मनन गर्छौँ, चिन्तन गर्छौँ, तब नि मजा हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा बेहदका बाबाबाट बेहदको वर्षा लिनको लागि पावन अवश्य बन्नु छ। बेहदका बाबाबाट बेहदको वर्षा लिनको लागि हामी के बन्नु छ? पावन बन्नु छ। किन पावन बन्नु छ त? किनकि हामी पावन आत्मा आएका थियौँ, फेरि पावन नबनी पनि जान सक्दैनौँ। पावन नबनिकन लिन पनि सक्दैनौँ, अरूलाई दिन पनि सक्दैनौँ। त्यसैले हामी पावन बन्नु छ। जब अहिले पवित्रताको वर्षा लिन्छौँ अर्थात् कामजित बन्छौँ, तब जगतजित बन्न सक्नेछौँ। नम्बर 2, बेहदका बाबासँग पढाइ पढेर स्वयंलाई कौडीबाट हिरा जस्तो बनाउनु छ। बेहदको बाबाबाट पढाइ पढेर हामी कौडी जस्ता थियौँ, फेरि हिरा तुल्य बन्नु छ। बेहदको सुख लिनु छ। नशा रहोस्, मनुष्यबाट देवता बनाउने बाबा अहिले हाम्रो सम्मुख हुनुहुन्छ। अहिले यो हाम्रो सर्वोत्तम ब्राह्मण कुल हो। हामीलाई मनुष्यबाट देवता बनाउने बाबा अहिले सम्मुख हुनुहुन्छ। अहिलेको हाम्रो यो सर्वोत्तम ब्राह्मण कुल हो। वरदान, ज्ञान सम्पन्न दाता बनेर, ज्ञान सम्पन्न दाता बनेर सर्व आत्माहरूप्रति शुभचिन्तक बन्ने श्रेष्ठ सेवाधारी भव। ज्ञान सम्पन्न दाता बनेर सर्व आत्माहरूप्रति शुभचिन्तक बन्ने श्रेष्ठ सेवाधारी भव। विस्तारमा छ, शुभचिन्तक बन्ने विशेष आधार शुभचिन्तन हो। शुभचिन्तक बन्ने विशेष आधारै शुभचिन्तन हो। जसले व्यर्थ चिन्तन वा परचिन्तन गर्छन् तिनीहरू शुभचिन्तक बन्न सक्दैनन्। को शुभचिन्तक बन्न सक्दैनन्? जो व्यर्थ चिन्तन गर्छन्, जसले परचिन्तन गर्छन्, ती आत्माहरू कहिल्यै पनि शुभचिन्तक बन्न सक्दैनन्। शुभचिन्तक मणिहरूसँग शुभचिन्तनको भाग्यशाली खजाना सदा भरपूर हुन्छ। शुभचिन्तक मणिहरूसँग शुभचिन्तनको भाग्यशाली खजाना सदा भरपूर हुन्छ। भरपूरताको कारणले नै अरूप्रति शुभचिन्तक बन्न सक्छन्। शुभचिन्तक अर्थात् सर्वज्ञान रत्नहरूले भरपूर यस्ता ज्ञान सम्पन्न दाता नै हिँड्दा डुल्दा हरेकको सेवा गर्दै श्रेष्ठ सेवाधारी बन्छन्। स्लोगन, विश्व राज्य अधिकारी बन्ने हो भने, यदि विश्व राज्य अधिकारी बन्ने इच्छा छ भने, बन्ने नै हो भने अब के गर्नु पर्ला त? विश्व राज्य अधिकारी बन्ने हो भने विश्व परिवर्तनको कार्यमा निमित्त बन। बाबाले यदि विशाल कार्य सङ्कल्प गर्नुभएको छ, यस कार्यलाई सम्पन्न गर्ने हामी सबै बच्चाहरूको पनि सोच हो। त्यसैले नै हामी सबै विश्व राज्य अधिकारी बन्नु छ भने विश्व परिवर्तनको कार्यमा हामी सबै निमित्त बन्नु छ। अच्छा, ओम शान्ति।